नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.कम सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
दाङमा साना उद्योग र व्यवसायतर्फ 4 महिनामै 50 करोडको लगानी। पश्चिम दाङमा ट्रकको ठक्करबाट मोटरसाइकलमा सवार एकजनाको ज्यान गयो। दङ्गीशरण गाउँपालिकाको 7 नम्बर वडामा नयाँ मतदान केन्द्र थपियो।
तुलसीपुरमा लैङ्गिक हिंसा तथा समानताबारे अन्तर्क्रिया कार्यक्रम सम्पन्न। नेपालमा लैङ्गिक हिंसाको बहुआयामिक चुनौती, कानुनी ढाँचा मजबुत भए पनि कार्यान्वयन भने कमजोर।
समानुपातिकतर्फ निर्वाचन प्रयोजनका लागि एकै दिन 33 दल दर्ता। घोषित मितिमै चुनाव सम्पन्न गर्न प्रधानमन्त्रीलाई आग्रह। अहिलेसम्म 4,65,000 मेट्रिक टन मल आयातका लागि बोलपत्र आह्वान।
र विदेश खबरमा सुडानमा साना बालबालिका पढ्ने स्कुल सहितका ठाउँमा आक्रमण हुँदा 116 जनाको ज्यान गयो। खेल खबरमा नेपाल प्रिमियर लिग कर्णालीले जनकपुरलाई दियो 130 रनको लक्ष्य।
के तपाई लाहुरे बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पहिलो चरणमै छुट्टै पहिचान बनाउन सफल एक मात्र विश्वासिलो तालिम केन्द्र the cross fire Gorkha तालिम केन्द्रमा लिखित तथा शारीरिक कक्षाहरू धमाधम सुरु भइरहेको छ। समयमै सिट सीमित राख्नुहोला।
सञ्चालित कक्षाहरू ब्रिटिस आर्मी, सिंगापुर पुलिस, भारतीय सेना, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी।
हाम्रा विशेषताहरू: आफ्नै सुन्दर शान्त होस्टेलको व्यवस्था भएको, हप्तामा 2 पटक विद्यार्थीहरूको परीक्षा लिइने, कमजोर विद्यार्थीका लागि थप कक्षाको व्यवस्था भएको, हप्तामा एक पटक भलिबल, फुटबल, कबड्डी जस्ता खेल खेलाइने र अनुभवी तथा दक्ष प्रशिक्षक सञ्जय विक र राष्ट्रिय दौड खेलाडी बब्लु ओलीद्वारा तालिम दिइने।
नोट: तालिम लिन चाहने व्यक्तिको उमेर 16 वर्षदेखि 21 वर्षभित्रको हुनुपर्नेछ।
अब लाहुरे बन्ने पालो तपाईको।
The cross fire Gorkha तालिम केन्द्र, तुलसीपुर 6 दाङ, रेड क्रस अफिस अगाडि। मोबाइल नम्बर 9806283912 र 9863118568।
अब मूल खबर विस्तारमा।
दाङको घोराही तुलसीपुर 4 लेन सडक विस्तारका क्रममा सडक क्षेत्रमा पर्ने 993 विद्युत पोल र 116वटा रुख हटाउन सुरु गरिएको छ। घोराही महानगरपालिका 13 को डीके पेट्रोल पम्पदेखि तुलसीपुर महानगरपालिका 6 को हात्तीखवा चोकसम्मको 21.5 किलोमिटर सडक खण्डमा पर्ने 993वटा विद्युतका पोल र 116वटा रुख हटाउनु पर्ने भएको हो। विद्युत कार्यालय र निर्माण कम्पनीका प्राविधिकले गरेको प्रारम्भिक सर्वेक्षण अनुसार घोराही क्षेत्रको सडक क्षेत्रमा 668वटा विद्युतका पोल अन्यत्र लैजानुपर्ने भएको छ भने त्यसमा हाइटेन्सन 33 केबीका 215वटा, 11 केबीका 256वटा र एलटी 220 भोल्टका 197वटा पोल हटाउनु पर्ने देखिएको छ। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र घोराहीका अनुसार 33 केबीका पोल पुनर्स्थापना गर्न 60 लाख रुपियाँ लाग्ने अनुमान गरिएको बताइएको छ।
साना उद्योग र व्यवसायतर्फ 4 महिनामा मात्रै दाङमा 50 करोडको लगानी थप भएको छ। घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता गर्ने उद्योग व्यवसायको तथ्याङ्कले 49 करोड 64 लाख 90 हजारको लगानी थप भएको देखाएको हो, जसमा उद्योगतर्फ 25 करोड 15 लाख 40 हजार र वाणिज्य फर्मतर्फ 24 करोड 49 लाख 50 हजार लगानी थप भएको छ। गत आर्थिक वर्ष 2081-82 मा वर्षभरि घरेलु तथा साना उद्योग तथा वाणिज्य फर्ममा 1 अर्ब 86 करोड 31 लाख 9 हजार 259 रुपैयाँ लगानी थप भएको थियो। घरेलु तथा साना उद्योग कार्यालय दाङका सूचना अधिकारी गोपाल पौडेलका अनुसार जिल्लामा एक वर्षको अवधिमा उद्योगतर्फ 1 अर्ब 5 करोड 83 लाख 31 हजार रुपैयाँ तथा वाणिज्यतर्फ 80 करोड 47 लाख 78 हजार 259 रुपैयाँ लगानी थप भएको थियो। यसैगरी आर्थिक वर्ष 2080-81 मा घरेलु तथा साना उद्योग तथा वाणिज्य फर्ममा 1 अर्ब 41 करोड 8 लाख 48 हजार 766 रुपैयाँ लगानी थप भएको थियो, जसमा उद्योगतर्फ 92 करोड 46 लाख 49,766 रुपैयाँ लगानी थपिएको थियो भने वाणिज्यतर्फ 48 करोड 61 लाख 99 हजार रुपैयाँ लगानी थप भएको थियो। यस वर्षको 4 महिनाको तथ्याङ्कले गत वर्षको भन्दा लगानी बढे जस्तै छ भने यस वर्ष पनि गत वर्षको तुलनामा लगानी बढ्ने देखिएको छ।
पश्चिम दाङको दङ्गीशरण गाउँपालिका 7मा अतिरिक्त मतदान केन्द्र थप गर्ने प्रस्ताव जिल्ला प्रशासन कार्यालयले सदर गरेको छ। वडा अन्तर्गतको सिमठाना, सिमठानी र कोइराल डाँडाका मतदाताले बुटनिया स्थित जनता माध्यमिक विद्यालयसम्म पुग्न दुईवटा बुथ केन्द्र पार गर्नुपर्ने कठिनाईलाई मध्यनजर गर्दै नयाँ केन्द्रको सिफारिस गरिएको थियो। गाउँपालिकाको नियमित पहलमा रात्रि आधारभूत विद्यालय सिमठानामा नयाँ मतदान केन्द्र स्थापना गर्न प्रस्ताव पेश गरिएको थियो। उक्त प्रस्ताव निर्वाचन आयोगको परिपत्र अनुसार जिल्ला प्रशासन कार्यालयमा सम्पन्न बैठकबाट अनुमोदन भएको गाउँपालिकाले जानकारी दिएको छ। निर्वाचन कार्यालयका अनुसार नयाँ मतदान केन्द्रमा कम्तीमा 700 मतदाता हुने व्यवस्था गर्नुपर्नेछ। केन्द्रमा पर्ने मतदाताको नामावलीलाई सर्वदलीय र सर्वपक्षीय छलफल गरी सिफारिस गरिएको थियो। नयाँ मतदान केन्द्र स्थापना भएपछि सिमठाना, सिमठानी र कोइराल डाँडाका बस्तीका स्थानीयलाई सहज हुने भएको छ।
दाङको दङ्गीशरणमा ट्रक र मोटरसाइकल एक आपसमा ठोक्किँदा एकजनाको ज्यान गएको छ भने एकजना गम्भीर घाइते भएका छन्। प्रहरीका अनुसार गैराती करिब 8 बजेको समयमा तुलसीपुरबाट हंसपुरतर्फ जाँदै गरेको रा 7 प 5678 नम्बरको मोटरसाइकल र जाजरकोटबाट तुलसीपुरतर्फ आइरहेको ना 6 ख 2635 नम्बरको ट्रक दङ्गेशरण गाउँपालिका 6 श्रीगाउँ स्थित तुलसीपुर सुर्खेत सडक खण्डमा एक आपसमा ठोकिँदा दुर्घटना भएको थियो। दुर्घटनामा मोटरसाइकल चालक दाङको बबई गाउँपालिका 3 निवासी 29 वर्षीय गणेश ओलीको बायाँ खुट्टा भाँचिएको र दायाँ हातमा गम्भीर चोट लागेको थियो। उनलाई तत्काल उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा ल्याइएकोमा सामान्य उपचारपछि थप उपचारका लागि नेपालगञ्ज रिफर गरिएको थियो। त्यहाँ पनि उपचार सम्भव नभएपछि हाल उनी भारतको लखनऊ स्थित आशीर्वाद सिटी अस्पतालमा उपचार गरिरहेका छन्। उनको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। त्यस्तै मोटरसाइकलको पछाडि सवार सल्यानको कालीमाटी गाउँपालिका 3 निवासी 23 वर्षीय भीषण पुनमगरको टाउको तथा शरीरका विभिन्न भागमा चोट लागेको थियो। राप्ती प्रादेशिक अस्पतालमा डाक्टरले जाँच गर्दा गैराती करिब 8:30 बजे मृत घोषणा गरिएको प्रहरीले जनाएको छ। दुर्घटनामा संलग्न मोटरसाइकल, ट्रक र ट्रक चालक दाङको तुलसीपुर 12 टरेगई निवासी 29 वर्षीय साजन आचार्यलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
दाङको तुलसीपुरमा लैङ्गिक हिंसा तथा लैङ्गिक समानता सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरिएको छ। प्रविधिको सही प्रयोग गरौं, लैङ्गिक हिंसा अन्त्य गरौं भन्ने नारासहित आज कार्यक्रम गरिएको हो। कार्यक्रममा लैङ्गिक हिंसाका विभिन्न रूप, कारण, प्रभाव र न्यूनीकरणका उपायबारे छलफल गरिएको थियो। साथै प्रविधिको दुरुपयोगका कारण बढ्दो अनलाइन हिंसा, साइबर बुलिङ र डिजिटल अपराधबारे सचेतना प्रदान गरिएको छ। सहभागीहरूले समाजमा अझै पनि लैङ्गिक विभेद, घरेलु हिंसा र महिलामाथि हुने दुर्व्यवहारका घटना बढिरहेकाले यस्ता कार्यक्रमलाई अझै निरन्तरता दिनुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा महिलामाथि हुने हिंसा न्यूनीकरणका लागि समुदाय स्तरमै सचेतना आवश्यक रहेको बताइएको छ। आयोजक संस्थाले पनि आगामी दिनहरूमा यस्ता सामाजिक सचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेको छ। सो अवसरमा बोल्दै कार्यक्रमका प्रमुख अतिथि तुलसीपुर उपमहानगरपालिकाकी उपमेयर स्यानी चौधरीले लैङ्गिक हिंसा न्यूनीकरणका लागि सबैले हातेमालो गर्नुपर्नेमा जोड दिनुभएको छ। सामुदायिक वन उपभोक्ता महासंघ दाङको आयोजना तथा ग्रीन फाउन्डेसन नेपालको सहकार्यमा भएको कार्यक्रममा ग्रीन फाउन्डेसनका केन्द्रीय अध्यक्ष घनश्याम पाण्डे, सामुदायिक वन महासंघ स्थानीय महासंघ तुलसीपुरका अध्यक्ष खिमलाल महतरा, ग्रीन फाउन्डेसनकी उपाध्यक्ष आशा कुमारी जीसी लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। सो अवसरमा लैङ्गिक हिंसा सम्बन्धी प्रस्तुतिकरण स्थानीय वन महासंघका थायी कमिटी सदस्य विद्याराज कडेलले गर्नुभएको थियो। सामुदायिक वन महासंघ दाङका अध्यक्ष हरिप्रसाद भूषालको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण सामुदायिक वन उपभोक्ता महासंघ दाङका सहसचिव भूपबहादुर केसीले गर्नुभएको थियो। यसैबीच हामीले यस विषयमा सामुदायिक वन उपभोक्ता महासंघ दाङका अध्यक्ष हरिप्रसाद भूषालसँग थप कुराकानी गरेका छौँ।
यो तुलसीपुरमा रहेका 15वटा सामुदायिक वनोपभोक्ता समूहका करिब 50 जना महिला दिदीबहिनीहरूलाई लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा डिजिटल प्रविधिबाट जुन महिला हिंसा भइरहेको छ त्यसलाई कसरी अन्त्य गर्न सकिन्छ, कसरी रोकथाम गर्न सकिन्छ, ग्रामीण क्षेत्रमा भएका हिंसामा परेका महिलाहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ, नेपालको प्रचलित कानुनमा के व्यवस्था छ, स्थानीय सरकारले त्यसलाई के सहयोग गर्न सक्छ, सामुदायिक वनोपभोक्ता समूहको भूमिका हालसम्म के भइरहेको अवस्थाहरू छ, यी सन्दर्भमा हामीले आज महिला दिदीबहिनीहरूलाई एउटा छलफलको माध्यमबाट, अन्तर्क्रियाको माध्यमबाट जानकारी गराउने कुरा भयो। यो महिलाका सवालहरूलाई अझ कसरी टक्रारमा उठिरहेको छ, त्यसलाई समाधान कसरी गर्न सकिन्छ। ग्रामीण व्यस्त भएका महिलाहरू हुनुहुन्छ, उहाँहरूले जुन अप्ठ्यारोमा परिराख्नु भएको छ, एउटा डिजिटल प्रविधिको माध्यमबाट या घरायसी हिंसाका कारणले या सामाजिक हिंसाका कारणले या विभेदका कारणले ती महिला दिदीबहिनीको जुन समस्यामा परिरहेको त्यसलाई कसरी स्थानीय तहसँग र बाहिर उहाँहरूलाई ल्याएर निकास दिन सकिन्छ भन्ने विषयमा छलफल भयो र अन्तर्क्रिया भयो।
आजको कार्यक्रममा कसको सहभागिता रह्यो?
बेसिक रूपमा सामुदायिक वन उपभोक्ता समूहको उपभोक्ता महिला दिदीबहिनीलाई विशेष त हामीले आह्वान गरेका थियौँ, किनभने त्यो महिला दिदीबहिनीहरू ग्रामीण क्षेत्रमा बसिराख्नु भएको छ। हामी 10वटा स्थानीय तहमा यो सबै स्थानीय तहमा सञ्चालन भइरहेको छ, त्यस कारणले गर्दा तुलसीपुरलाई आज हामीले फोकस गरेका हौँ।
ए भनेपछि योभन्दा अगाडि यस्तो कार्यक्रम अन्य स्थानीय तहमा भएको छ?
कार्यक्रम भइरहेको छ, अहिले हामी देउखुरीमा भएको छ, लमैमा भएको छ, घोराई क्षेत्रमा भएको छ, अन्यत्र स्थानीय तहमा पनि भएको छ। दाङको 10वटा पालिकामा यो कार्यक्रमको सुरुवात भइरहेको छ र हामीले आज हामी यहाँ तुलसीपुर गर्नको मेन कारण भनेको के हो भने बजारी एरिया मात्रै नभएर समुदायभित्रका महिला दिदीबहिनी हुनुहुन्छ, त्यहाँ दिदीबहिनीलाई पनि इन्पावर गर्नका लागि र त्यो हिंसामा परेका दिदीबहिनीलाई पनि जानकारी गराउनका लागि र सामुदायिक वनोपभोक्ता समूहको माध्यमबाट, स्थानीय सरकारको माध्यमबाट ती दिदीबहिनीहरूलाई न्याय दिनका लागि हामीले यो अभियानको सुरुवात
जो अहिले सहभागी भएका महिलाहरूबाट कुनै उहाँहरूको कुराहरू सुन्नुभयो कि सुन्नु भएन? खास महिलाका समस्या के रहेछन्?
हामी सुन्यौँ। घरायसी ठाउँबाट हामी बाहिर निस्किन सकिरहेको अवस्थाहरू छैन। अहिले पनि हामी चुलो चौकोमै हामी सीमित छौँ। वास्तवमा यो अभियानले हामीलाई निकाल्न पर्ने बाध्यता बनाएको रहेछ। हामी अब सामुदायिक वनोपभोक्ता समूहको माध्यमबाट जस सामुदायिक वनलाई महिलाको सहभागितामा जोडिएको त्यसरी हामी समूहकै माध्यमबाट अगाडि बढ्नुपर्ने रहेछ भन्ने दिदीबहिनीहरूको चासो रह्यो र उहाँहरूको प्रतिक्रिया पनि यही अनुसार रहेको छ।
अब हजुरले यो कार्यक्रमबाट लिएको अपेक्षा के हो?
अब यहाँ तुलसीपुर उपनगरपालिका मात्रै नभएर नेपालमा भएका सबै महिला दिदी लैङ्गिक हिंसामा परेका दिदीबहिनीहरूलाई अब हामी लैङ्गिक हिंसाका अभियानका माध्यमबाट माथि ल्याउनुपर्छ र जुन ग्रामीण क्षेत्रमा भएका दिदीबहिनीहरू छ त्यो एउटा एवारनेसको कार्यक्रम, जनजागरणको अभियानबाट दिदीबहिनीहरूलाई अगाडि सशक्त बनाउनुपर्छ। उहाँहरू अप्ठ्यारो परेका दिदीबहिनीहरूलाई निवेदन कहाँ दिने, कस्तो अवस्थामा हाम्रो निवेदन स्वीकृत हुन्छ र हामीले दिने निवेदन ठाउँ कहाँ हो भन्ने क्रममा जानकारी गराउनलाई पनि हामीले सामुदायिक वनोपभोक्ता समूहको माध्यमबाट सामुदायिक वनोपभोक्ता महासङ्घले दाङ जिल्लाका 563वटा सामुदायिक वन छ सबै ठाउँमा अभियान सञ्चालन गर्ने कुरामा हामीले एउटा दृढ सङ्कल्प गरेका छौँ। सबै सामुदायिक वनोपभोक्ता समूहलाई महिला दिदीबहिनीको सहभागिता जुटाउनका लागि, लैङ्गिक हिंसामा परेका दिदीबहिनीलाई माथि उठाउन र एउटा सामुदायिक वनोपभोक्ता समूह र सशक्त सङ्गठन भएका कारणले गर्दाखेरि पनि आफ्नो उपभोक्ताभित्र जहाँ हिंसामा पर्नेका दिदीबहिनी छन् तिनीहरूलाई न्याय दिनका लागि सबै सामुदायिक वनका अध्यक्षहरूलाई हार्दिक अपिल गर्दछ।
यसैबीच नेपालमा लैङ्गिक आधार हिंसा बहुआयामिक समस्या बनेको एक प्रतिवेदनले देखाएको छ। व्यक्तिगत दुर्व्यवहारदेखि संरचनात्मक असमानता, सांस्कृतिक पूर्वाग्रह र डिजिटल उत्पीडनबारे भर्खरै मात्र भएको एक विस्तृत अनुसन्धान प्रतिवेदन अनुसार यो समस्या कानुनी रूपमा रूपरेखामा भएका खलल, कमजोर कार्यान्वयन र सामाजिक मान्यताहरूबाट थप बलियो भएको देखिएको हो। संविधानले समानता र महिलाको अधिकारको ग्यारेन्टी गरे पनि पीडितहरूले न्याय पाउन कठिनाई भइरहेको देखिएको छ। विज्ञहरूले तत्काल सुधारका लागि कानुनी, संस्थागत र सांस्कृतिक हस्तक्षेपको माग समेत गरेका छन्। नेपाल अन्तर्राष्ट्रिय सन्धिहरू जस्तै CEDAW महिला विरुद्ध सबै प्रकारका भेदभाव उन्मूलन महासन्धिको पक्ष राष्ट्र समेत रहेको छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले घोषित मितिमै स्वच्छ, निष्पक्ष र भयरहित ढंगले चुनाव गर्न प्रधानमन्त्री सुशीला कार्कीलाई आग्रह गर्नुभएको छ। सिंहदरबारमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको आज भेटमा पूर्व राष्ट्रपति भण्डारीले घोषित मितिमै चुनाव सम्पन्न गर्न प्रधानमन्त्री कार्कीलाई आग्रह गर्नुभएको हो। सञ्चार मन्त्री जगदीश खरेलका अनुसार भेटमा प्रधानमन्त्री कार्कीले भ्रष्टाचार नियन्त्रण र सुशासनका पक्षमा सरकारले गरिरहेका कामबारे भण्डारीलाई जानकारी गराउनु भएको थियो। सरकारले गरिरहेको कार्यप्रति पूर्व राष्ट्रपति भण्डारी अत्यन्तै सकारात्मक रहेको समेत बताइएको छ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
ओहो दाई नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदिउँ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाई?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त, त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाऊ सरासर।
सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682।
विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
सरकारले अहिलेसम्म 4,65,000 मेट्रिक टन रासायनिक मल आयातका लागि बोलपत्र आह्वान भएको जनाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले उपलब्ध गराएको विवरण अनुसार मंसिर महिनाको दोस्रो हप्तासम्म 2,66,510 मेट्रिक टन रासायनिक मल आपूर्तिको क्रममा रहेको छ। चालु आर्थिक वर्षमा 5,50,000 मेट्रिक टन रासायनिक मल आयात गर्ने सरकारको लक्ष्य रहेको छ। रासायनिक मल आयातका लागि चालु आर्थिक वर्षमा 28 अर्ब 82 करोड रुपैयाँ बराबरको बजेट समेत विनियोजन भएको थियो।
बाँकेका किसानले तेलहन बालीको खेती कम गर्दै गएपछि वर्षेनी उत्पादन घट्दो क्रममा रहेको छ। तेलहन बाली अन्तर्गत जसोतसो तोरी खेती गरे पनि अन्य खेतीको क्षेत्रफल घट्दै जाँदा त्यसको प्रत्यक्ष असर उत्पादनमा पर्दै गएको कृषि ज्ञान केन्द्र दाङका सूचना अधिकारी कृषि ज्ञान केन्द्र बाँकेका सूचना अधिकारी सन्तोष पाठकले जानकारी दिनुभएको छ। उहाँका अनुसार गत आर्थिक वर्ष 2081-82 मा बाँकेमा 6530 हेक्टर क्षेत्रफलमा गरिएको तोरी खेतीबाट 5648 मेट्रिक टन उत्पादन भएको थियो।
समानुपातिकतर्फ निर्वाचन प्रयोजनका लागि एकै दिन 33 दल दर्ता भएको छ। आजबाट समानुपातिकतर्फ निर्वाचन प्रयोजनका लागि दल दर्ता खुलेको छ। यही मंसिर 23 गतेसम्म समानुपातिक तर्फको निर्वाचन प्रयोजनका लागि दल दर्ताको निवेदन दिन सकिनेछ। आइतबार पहिलो दिन समानुपातिक तर्फ निर्वाचन प्रयोजनका लागि 33 दलले दर्ता दल दर्ताको निवेदन दिएका हुन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार प्राप्त भएका निवेदन उप अध्ययन गरी मंसिर 26 गतेसम्म स्वीकृति प्रदान गरिनेछ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा विमानस्थल निर्माणमा भ्रष्टाचार गरेको आरोपमा 5 पूर्व मन्त्री सहित 55 जना विरुद्ध मुद्दा दर्ता गरेको छ। यस्तै एउटा चिनिया कम्पनी विरुद्ध पनि मुद्दा दर्ता भएको छ। अख्तियारले आज विशेष अदालतमा दायर गरेको मुद्दामा 8 अर्ब 36 करोड 73 लाख 55 हजार रुपियाँ बिगो कायम गरिएको छ। अख्तियारले गरेको अनुसन्धानमा अनियमितता ठहर भए अनुसार बिगो कायम गरी मुद्दा दायर गरेको अख्तियारका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले जानकारी दिनुभएको छ।
मूल खबरमा अब केही संक्षेप खबर। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्ण प्रसाद यादव र 3 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्।
गृह मन्त्रालयले बर्दियाको बडैयाताल गाउँपालिका 4 की एक युवतीले नागरिकता नपाएकै कारण आत्महत्या गरेको भनिएको घटनाको निष्पक्ष छानबिन गर्न निर्देशन दिएको छ।
नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलेमी जलविद्युतको अगुवाईमा रसुवामा निर्माण भएको रसुवागढी जलविद्युत आयोजना आंशिक रूपमा सञ्चालनमा आएको छ।
दार्चुलामा आज बिहान भूकम्प गएको छ। बिहान 8:28 अपी हिमाल गाउँपालिकाको घोसा केन्द्रबिन्दु भएर 4.6 म्याग्निच्युडको भूकम्प गएको बताइएको छ।
पश्चिम नवलपरासीको सरावल गाउँपालिकाले 15 शैय्याको आधारभूत अस्पताल निर्माण गर्ने तयारी थालेको छ।
मूल खबरमा अब विदेश खबर। सुडानमा साना बालबालिका पढ्ने एउटा किन्डर गार्टन सहितका ठाउँमा आक्रमण हुँदा 46 बालबालिका सहित 116 जनाको ज्यान गएको छ। एक प्री स्कुल अर्थात् किन्डर गार्टन सहित कालोगी सहरका अस्पताल र सरकारी भवनहरूमा भएका आक्रमणमा 46 बालबालिका सहित 116 जनाको ज्यान गएको सुडानी सेनालाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले जनाएको छ। यो आक्रमण अर्धसैनिक समूह र्यापिड सपोर्ट फोर्स RSF ले गरेको सुडानको डक्टर्स नेटवर्क र सेनाले जानकारी दिएको छ।
र मूल खबरको अन्तमा खेल खबर। कर्णाली याक्सले Siddhartha bank Nepal premier league NPL मा जनकपुर बोल्सलाई 130 रनको लक्ष्य दिएको छ। किर्तिपुर स्थित टियौं अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा भइरहेको लीग चरणको अन्तिम खेलमा टस हारेर पहिले ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 129 रन बनाएको हो। कर्णालीका लागि यस सिजन पहिलो खेल खेलेका ओपनर इमरान शेखले 32 बलमा 1 चौका र 1 छक्का मद्दतमा सर्वाधिक 33 रन बनाउनु भएको थियो।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
दाङमा साना उद्योग र व्यवसायतर्फ 4 महिनामा 50 करोडको लगानी। पश्चिम दाङमा ट्रक र मोटरसाइकल ठोकिएर दुर्घटना हुँदा एकजनाको ज्यान गयो। दंगेशरण 7मा नयाँ मतदान केन्द्र थपियो।
दाङको तुलसीपुरमा लैङ्गिक हिंसा र समानताबारे अन्तर्क्रिया कार्यक्रम गरियो। नेपालमा लैङ्गिक हिंसाको बहुआयामिक चुनौती, कानुनी ढाँचा मजबुत भए पनि कार्यान्वयनमा कमजोर।
समानुपातिक तर्फ निर्वाचन प्रयोजनका लागि एकै दिन 33 दल दर्ता। घोषित मितिमै चुनाव सम्पन्न गर्न प्रधानमन्त्री कार्कीलाई पूर्व राष्ट्रपति भण्डारीको आग्रह। अहिलेसम्म 4,65,000 मेट्रिक टन मल आयातका लागि बोलपत्र आह्वान।
र विदेश खबरमा सुडानमा साना बालबालिका पढ्ने स्कुल सहितका ठाउँमा आक्रमण हुँदा 116 जनाको ज्यान गयो। खेल खबरमा नेपाल प्रिमियर लिग कर्णालीले जनकपुरलाई दियो 130 रनको लक्ष्य।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विषयलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।